हेलो, हाई, नमस्ते, आराम हुनुहुन्छ होला। तपाईँको यो आफ्नै युट्युब च्यानल इजी लर्निङ टिप्समा तपाईँहरूलाई स्वागत छ। आज हामी यस भिडियोमा भर्ब फर्मेसनको बारेमा जानकारी लिनेछौँ, लर्न भर्ब फर्मेसन। किन भन्दा जबसम्म हामीलाई भर्ब फर्मेसन थाहा हुँदैन तबसम्म हामीलाई अङ्ग्रेजी सिक्न साह्रै गाह्रो हुन्छ। खानुलाई के भन्छ भर्ब जान्नु पर्यो र खानुको पनि अब त्यसको हैन फर्मेसनहरू जुन खायो भन्नु पर्यो भने के गर्ने, भी वानमा के हुन्छ, भी टूमा के हुन्छ, भी थ्रीमा के हुन्छ, यो कुराहरू जान्नको लागि हामीलाई भर्ब फर्मेसन जान्नुपर्ने हुन्छ। केही भर्ब फर्मेसनहरू हामीले जान्यौँ भने हामीलाई टेन्सहरू जान्न सजिलो हुन्छ। भर्बको फर्मेसन थाहा हुने बित्तिकै हामीलाई सेन्टेन्सहरू बनाउन सजिलो हुन्छ। सिम्पल प्रेजेन्ट टेन्समा बनाउने कि प्रेजेन्टमा बनाउने कि पास्टमा बनाउने हो कि फ्युचरमा बनाउने हो, कस्तो किसिमको हैन सेन्टेन्सहरू बनाउने हो, त्यसको लागि सजिलो हुन्छ। र अङ्ग्रेजी सिक्नको लागि आज डे टू, तपाईहरुलाई डे टूमा सिक्नुपर्ने कुराहरू, अङ्ग्रेजी सिक्नको लागि जान्नुपर्ने कुराहरू, डे टूमा जान्नुपर्ने कुराहरू, सबैभन्दा पहिला भर्ब फर्मेसन जान्ने हो भने हामीलाई सजिलो हुन्छ। त्यही भएर डे टूमा सिक्नुपर्ने कुराहरू आज म सिकाउँदैछु र यी भर्ब फर्मेसनहरू मैले यहाँ तपाईहरुलाई प्रोनाउन्स गरेर यी बारेमा जानकारी दिन्छु। V1, V2, V3, V4, V5 मा के हुन्छ त्यो बारेमा हामी जानकारी लिनेछौँ। अब हामी भिडियो स्टार्ट गर्छौँ। V1 त्यसलाई नेपालीमा के भनिन्छ, V2, V3, V4, V5 है। अराइज, अराइज भनेको उठ्नु, अराइज, अरोज, अरिज हैन, यहाँ नै अराइज भनेको उठ्नु भयो। Arose, AROSE arose, ARISEN arisen, ARISING arising, ARIS arise. V5 भनेको जहिले पनि एस अथवा इएस लाग्छ। भी फोरमा जहिले पनि आइएनजी फर्म लाग्छ, त्यो कुरा बुझ्नु होला। त्यसै गरी अर्को सेकेन्डमा छ बियर, बिइएआर बियर भनेको जन्मिनु, जन्मनु। बियर भनेको भालु पनि हुन्छ, तर यहाँ भर्बमा चाहिँ हाम्रो जन्मनु है, भर्बमा भएको हुनाले यो जन्मनु। बियर भनेको जन्मनु भयो। बियरको BORE bore, BORN born V3, BEARING bearing V4, BEARS bears V5। त्यसै गरी अर्को छ बिट, BEAT beat भनेको पिट्नु, BEAT beat, BEATEN beaten, BEATING beating, BEATS beats. अब अर्को छ बिगिन, BEGIN begin थाल्नु। बिगिनको began, BEGAN began, BEGUN begun, BEGINNING beginning र BEGINS begins. अब अर्को छ बाइन्ड बाँध्नु, BOUND bound, BOUND bound, BINDING binding, BINDS binds. अर्को छ बाइट टोक्नु, bite BIT bit, BITTEN bitten, BITTING biting, BITES bites. अब हामीले पढ्दाखेरि arise, arose, arisen, arising, arise, bear bore bore, bear bore born, bearing bears, beat beat beaten, beating beats, begin began begun, beginning begins, bind borne bound, binding binds, bite bit bitten, biting bites. अब त्यसै गरी अरू छ ब्रेक भनेको भाँच्नु, BREAK break, brake भनेको भाँच्नु, break broke broken, breaks breaks, breaking breaks. त्यसै गरी अर्को छ कम, COME कम आउनु, CAME came, COME come. V3 र V1 उस्तै हुन्छ, come came come, COMING coming, COMES come. त्यसै गरी अर्को छ डिग, DIG डिग भनेको खन्नु, खन्नुलाई हामी डिग भन्छौँ। Dig DUG dug, DUG dug, DIGGING digging, DIGS digs. त्यसै गरी अर्को छ DO do, do भनेको गर्नु, DO do, DID did, DONE done, DOING doing, DOES does. त्यसै गरी अर्को छ ड्र, DRAW draw भनेको चित्र कोर्नु, DREW drew, DRAWN drawn, DRAWING drawing, DRAWS draws. त्यसै गरी अर्को छ DRINK drink पिउनु, DRINK drink भनेको पिउनु, DRANK drank, DRUNK drunk, DRINKING drinking, DRINKS drinks. Break broke Broken, breaking, breaks. Come, came, come, coming, comes. Dig, dug, dug, digging, digs. Do, did, done, doing, does. Draw, drew, drawn, drawing, draws. Drink, drank, drunk, drinking, drinks. त्यसै गरी अरू रहेको छ डिआरआइभी ड्राइभ भनेको हाँक्नु, DROVE drove, DRIVEN driven, DRIVING driving, DRIVES drives. EAT eat भनेको खानु, इएटी इटको पास्ट एट, यहाँ एट हुन्छ, इएटी इटको पास्ट चाहिँ एटी एट है, एटिई एट, it at, अनि त्यसको V3 eaten, EATEN eaten, EATING eating, EATS eats. Fall खस्नु, fall FELL fell, FALLEN fallen, FALLING falling, FALLS falls. Fight भनेको लड्नु, FIGHT fight लड्नु, FOUGHT fought, FOUGHT fought, FIGHTING fighting, FIGHTS fights. त्यसै गरी फ्लाइ भनेको उड्नु, fly FLEW flew, FLAWN flown, FLYING flying, FLIES flies. Forget बिर्सनु, FORGOT forgot, FORGOTTEN forgotten, FORGETTING forgetting, FORGETS forgets. Drive, drove, driven, driving, drives. Eat, ate, eaten, eating, eats. Fall, fell, fallen, falling, falls. Fight, fought, fought, fighting, fights. Fly, flew, flown, flying, flies. Forget, forgot, forgotten, forgetting, forgets. र अर्को रहेको छ गेट, जिइटी गेट भनेको पाउनु, जिओटी गट भनेको पायो। गेटको के हुन्छ? V2 got, V3 got, V3, V4 getting, V5 gets. Get, got, got, getting, gets. त्यसै गरी अर्को छ गिभ, जिआइभी गिभ भनेको दिनु, जिआइभी गिभ दिनु, GIVE gave, GIVEN given, GIVING giving, GIVES gives. त्यसै गरी अर्को छ ह्याङ, HANG hang झुन्ड्याउनु, HUNG hung, HUNG hung, HANGING hanging, HANGS hangs. त्यसै गरी हाइड, HIDE hide भनेको लुकाउनु, HID hid, HIDDEN hidden, HIDING hiding, HIDES hides. HOLD hold भनेको समात्नु, HELD held, HELD held, HOLDING holding, HOLDS holds. त्यसै गरी अर्को छ KNOW no जान्नु, KNEW knew, KNOWN none, KNOWING knowing, KNOWS knows. V1 छ, V2, V3, V4, V5। हामीले के बुझ्नुपर्छ भन्दा V1, V2, V3 थाहा भयो भने V4 भनेको जुन V1मा छ त्यसैमा आइएनजी फर्म लाग्छ, V5 भनेको जुन V1मा छ त्यसैमा एस अथवा इएस लाग्छ भन्ने बुझ्नु पर्यो। अब यसलाई हेरौँ त, get, got, got, getting, gets. Give, gave, given, giving, gives. Hang, hung, hung, hanging, hangs. Hide, hide, hid, hidden, hiding, hides. Hold, held, held, holding, holds. Know, knew, none, knowing, knows. यी हाम्रो केही भर्ब फर्मेसनहरू तपाईँहरूमाझ लिएर आएँ। अब यसै गरी अरू बाँकी इरेगुलर भर्बका भर्ब फर्मेसनहरू पनि लिएर आउनेछु, त्यसपछि रेगुलर भर्बका भर्ब फर्मेसन लिएर आउनेछु। हामीलाई केही भर्ब फर्मेसनहरू जुन होइन धेरैभन्दा धेरै प्रयोग गरिने जुन भर्ब फर्मेसनहरू छ, तिनीहरूलाई हामीले जान्यौँ भने हामीलाई सेन्टेन्सहरू बनाउन सजिलो हुन्छ। त्यसपछि हामीले टेन्स जान्नुपर्ने हुन्छ। टेन्स जानिसकेपछि अनि बल्ल हामीलाई सेन्टेन्स मजाले हामी सेन्टेन्सहरू बनाउन सक्छौँ। र इङ्ग्लिसलाई प्रोग्रेस गर्ने भनेको जबसम्म हामीलाई टेन्सहरू थाहा हुँदैन, तबसम्म हामीलाई इङ्ग्लिस बुझ्न गाह्रो हुन्छ। र टेन्स जान्नको लागि सबैभन्दा पहिला भर्ब फर्मेसन जान्नै पर्ने हुन्छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन परेमा साथीहरूमा सेयर गर्न नबिर्सनुहोला, यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै तपाईँहरू माझबाट म बिदा हुन्छु। हस्त नमस्ते, have a nice day, goodbye.